नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। खेल मैदान किन यति सुनसान, खेलाडीको यो कस्तो अपमान, र नेकपा एकता असन्तुष्टिको चाङ, आफ्नै स्वार्थ आफ्नै माग। फुटबल विश्वकै सर्वाधिक लोकप्रिय खेल। हामी नेपालीहरू पनि फुटबल भनेपछि हुरुक्कै। अहिले त्यही याद दिलाएको छ आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताले। फुटबल प्रतियोगिता तर मैदान भने सुनसान, हेरिदिने दर्शक छैनन्, खेलाडीहरू आफ्नै खेल हेर्न बाध्य। खेल अनि खेलाडीको यो कस्तो अपमान।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता बिना आवश्यक तयारीको प्रतियोगिता मात्र झारो टार्ने काम साबित भएको छ। गरिस भन्दा अँ गरे भन्ने बाहेक केही गर्न सकेको देखिँदैन सम्बन्धित निकायले। एउटा गौरवको प्रतियोगिता तर यतिसम्म लज्जास्पद दृश्य आफै बोलिरहेको छ। फुटबल विश्वमै सर्वाधिक रुचाइने खेल र नेपालमा पनि, त्यसमाथि प्रतियोगिताकै महत्त्वपूर्ण विधा। तर कमजोर आयोजनाका कारण फुटबल प्रतियोगिता फुस्स हावा गएको बल जस्तै भएको छ, जसका कारण खेलाडीहरू निराश छन् र खेलप्रेमी दर्शकहरू पनि। यो एन्फा टेक्निकल सेन्टर बुटवलको खेल मैदानमा दर्शकलाई स्वागत गर्नका लागि बनाइएको गेट। गेट त आकर्षक नै छ, तर भित्रको दृश्य भने अर्कै छ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत मैदानमा फुटबल खेल जारी छ। खेल हेरिदिने दर्शकहरू नभइदिँदा खेलाडीहरू आफ्नो खेल आफै हेर्न बाध्य छन्। मैदानमा भएका 22 खेलाडी, एकजना रेफ्री, 2 सहायक रेफ्री, अतिरिक्त खेलाडीहरू, अफिसियलहरू र एकाध दर्शक बाहेक मैदानमा कोही छैनन्। होइन होइन, माफ गर्नुहोला, हाम्रै भाषामा भन्नुपर्दा एउटा भकुन्डो पनि छ है, त्यो त भन्नै बिर्सेछु। के यस्तो वातावरणमा खेलाडीहरूलाई खेल्ने जाँगर चल्छ होला? कस्तो महसुस गरिरहेका होलान् खेलाडीहरू?
दर्शक हुनुमा र दर्शक नहुनुमा धेरै डिफ्रेन्स हुन्छ हुन त होइन। दर्शक हुँदाखेरि नै खेल्न नै छुट्टै हुन्छ। जुन प्लेयर राम्रो उसको सुटिङ गर्दाखेरि पनि हामीलाई हल्का हौसला हुन्छ, किनभने विभागीय र हाम्रोमा धेरै डिपेन्ड पर्छ नि त। हामीहरूको अब त्यति खासै ट्रेनिङ पनि भएन, हामीहरू एक्कासी आए, कोही प्लेयरहरू कता गएको थियो खेल्न। त्यही दर्शकहरू नहुँदाखेरि अलिकता टाइपको खुल्ला गेमै कस्तो अर्कै नै अर्कै लाग्छ।
प्रतियोगिता हुनु त त्यस्तो पो हुनु जसमा दर्शकको ताली, दर्शकको चिच्याहट, दर्शकको हौसलाले खेलाडीहरूलाई ऊर्जा प्रदान गरोस्। तर यहाँ हेर्नुहोस् त, प्याराफिट पुरै खाली छ। मैदान यति सुनसान छ कि एउटा सियो खस्यो भने पनि ठुलै आवाज सुनिन्छ होला। दुईजना बसेर चेस खेल्दा पनि बरु यति सुनसान हुँदैन होला। होइन, स्थानीयहरू खेल हेर्न किन नआएका होलान्? यहाँका स्थानीयहरूलाई फुटबल खेल मन पर्दैन रहेछ कि क्या हो? कारण के रहेछ?
त्यो त हजुर अब यहाँ दर्शकको कति क्रेज छ के छ भन्ने कुरा हो। फेरि प्रचार प्रसार पनि नभए जस्तो छ। जस्तो हामी बस्ने होटलमा पनि अरे कहाँ गेम भइरहेछ र भन्ने आउने बित्तिकै त्यो पछाडि बजारमा यसो घुम्दाखेरि पनि किन आउनुभएको यसो गेम खेल्नु, अरे कहाँ भइरहेछ गेम भन्ने कुरा भइरहेछ। प्रचार प्रसारकै कमी देखिन्छ।
लौ, के सुन्नु पर्या? आफ्नै ठाउँमा प्रतियोगिता हुँदैछ भन्ने स्थानीयलाई थाहै रहेनछ। थाहा होस् पनि कसरी? कसैले सुनाइदिएको भए पो। न कुनै प्रचार प्रसार छ, न आवश्यक तयारी छ। आखिर राष्ट्रिय खेलकुद परिषदले यस्तो किसिमले किन प्रतियोगिता आयोजना गरेको होला?
झारो टार्ने भन्ने हाम्रो नेपालीमा उखान छ, झारो टार्ने जस्तो खेला कोच रेफ्री छ।
खालि खेलाडी छ, कोच छ, रेफ्री छ।
नहुनु मामा भन्दा कानो मामा जाति भन्ने उखान कतै कतै लागू हुन सक्छ, तर यस्ता गौरवका विषयमा भने त्यो उखान नसम्झिएकै राम्रो। खेलको अपमान, खेलाडीको अपमान, जनताले तिरेको करको सत्यानाश, के यसैका लागि आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना गरिएको हो? झारो टार्नैका लागि जनताले तिरेको करको दुरुपयोग गर्ने अधिकार सम्बन्धित निकायलाई छ? सारा खेलप्रेमीहरू प्रश्न गरिरहेका छन्।
नेकपाको पार्टी एकता लामो समयको प्रयास, सङ्घर्ष तथा असन्तुष्टिका बावजुद तल्लो तहसम्म टुङ्गियो। तत्कालीन एमाले तथा माओवादी बीचको चुनावी तालमेलपछि एकता प्रक्रिया टुङ्गियो, तर विवाद नै विवाद। सबैका आफ्ना गुट अनि स्वार्थ, पार्टीका वरिष्ठ नेताहरू पनि असन्तुष्ट। बल्ल बल्लको एकता कतै यस्तै असमझदारीका कारण एकता हुने त होइन।
नेपालको राजनीतिक इतिहासमा पार्टीहरू फुट्ने अनि जुट्ने परम्परा जस्तै बनेको छ। आफ्नो स्वार्थ मिले जुट्ने, नमिले फुट्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा भागबण्डा। आफ्ना निकटकाले स्थान नपाए शीर्ष नेताहरूबीच रस्साकसी सुरु भइहाल्छ। यस्तै दृश्य देखियो नेकपाको तल्ला तहको एकता प्रक्रियामा पनि। नेपाल कम्युनिस्ट पार्टीको 70औं वार्षिकोत्सवको अवसर पारेर एकता प्रक्रियालाई अन्तिम रूप दिँदै जिल्ला कमिटिका अध्यक्ष र सचिव चयन गरियो। तल्ला तहका एकताका लागि आयोजना गरिएको विशेष कार्यक्रममा उपस्थित नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल जिल्ला नेतृत्वको सूची पाउने बित्तिकै कार्यक्रम स्थलबाट बाहिरिए। यसरी एक वरिष्ठ नेता कार्यक्रम छाडेर बाहिरिनु भनेको असन्तुष्टिको संकेत हो भन्ने विश्लेषण हुन थालेको छ। कार्यक्रममा अध्यक्ष केपी ओलीले लोकतन्त्रको सुदृढीकरण, समृद्धि तथा विकासको नेतृत्व नेकपाले लिएको बताए।
लामो समयदेखिको नेपाली जनताको आकांक्षा स्थिरता र स्थायित्व, बहुमतको सरकार, स्पष्ट दृष्टिकोणसहित देश कता जाने त्यसको खाका त्यो चाहिएको, त्यो कुरा यस पार्टीले दिएको छ।
3 महिनाभित्र टुङ्ग्याइने भनेको एकता प्रक्रिया शीर्ष नेताहरू बीचको भागबण्डा नमिल्दा यतिका समयसम्म लम्बिएको हो। 5वटा कार्यदल भङ्ग गरेर जिल्ला नेतृत्वको सूची अध्यक्ष द्वयले आफूमा सीमित राखेको भन्दै सचिवालय सदस्य असन्तुष्ट बनेका छन्। तर पार्टी एकताले नयाँ अध्यायको सुरुवात भएको र आफूहरू फलामे गेट पार गरेर स्थायित्वको दिशामा अघि बढेको नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालको भनाइ छ। उनले मुख्य गाँठो फुकिसकेको पनि बताए।
हामीले पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिने कुराको एउटा फलामे ढोका बाँकी थियो, त्यो ढोका हामीले फोहोर दिएका छौँ र एकता प्रक्रिया अगाडि बढिसकेको छ। र यो फलामे ढोका जस्तै थियो जिल्ला कमिटीको नेतृत्व चयन गर्ने कुरा, किनकि गाँठो हाम्रो त्यहीँ परेको थियो, हामीले गाँठो हाम्रो त्यहीँनिर परिराखेको थियो। अरू कुरा अब मुख्य गाँठो फुकिसकेपछि अरू सजिलै फुक्ने वातावरण आज तयार भएको छ।
जिल्ला कमिटिका अध्यक्ष र सचिव चयन प्रक्रिया न्यायसङ्गत नभएको भन्ने जस्ता विरोधका आवाजहरू पार्टीभित्रैबाट सुनिन थालिसकेका छन्। जिल्ला कमिटी अध्यक्ष र सचिव चयन हुँदा तत्कालीन समयमा अध्यक्ष भइसकेका सचिवमा घटुवा भएका छन् भने सचिवहरू अध्यक्षमा बढुवा भएका छन्।
यस्तोमा असन्तुष्टिका आवाजहरू सुनिनु त स्वाभाविक नै हो नि। समावेशी तथा समान सहभागिताको कुरा गर्ने नेकपाको जिल्ला कमिटीमा महिलाहरूलाई अत्यन्त न्यून सहभागी गराइएको भनेर पनि विरोध हुन लागेको छ। अनेक बाधा व्यवधानका बावजुद पनि नेकपाले पार्टी एकता त गर्यो, तर आफ्नै पार्टीका शीर्षस्थ नेताहरूको चित्त भने बुझाउन सकेको देखिँदैन। वरिष्ठ नेता माधव कुमार नेपाल कार्यक्रम स्थलबाट त्यसरी निस्कनुले ठुलै अर्थ राख्दछ। अरू के हुन सक्छ र? उही भागबण्डाको खेल त होला नि। फलामे गेट त खुल्यो, तर यत्रो लामो समयमा भएको एकता कतै ए कता हुने त होइन।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the beet.